मुक्तक प्रतियोगिता राखेर हामीलाई सहभागी हुने मौका दिलाउनु भएकोमा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म मुक्तक वाचनमै जान चाहन्छु। पहिलो मुक्तक।
होइन, त्यो कार्यक्रम आएको थियो, एउटा
आमा रुँदै स्वर्ग प्रस्थान गर्नुभन्दा अघि, काटिएका मेरा पाउ झर्नुभन्दा अघि। आमा रुँदै स्वर्ग प्रस्थान गर्नुभन्दा अघि, काटिएका मेरा पाउ झर्नुभन्दा अघि, देश टेक्न र आमालाई देख्न चाहन्छु, बिन्ती मलाई घर लैजाऊ मर्नुभन्दा अघि। दोस्रो मुक्तक। उनको रुमाल रहेनछ, चिनो चोलो रहेनछ, एकपटक बगेपछि फर्किने खोलो रहेनछ। उनको रुमाल रहेनछ, चिनो चोलो रहेनछ, एकपटक बगेपछि फर्किने खोलो रहेनछ। 90 वर्ष काटेकी अविवाहित वृद्धाले भनिन्, उनी फर्किएनन् पक्कै धरती गोलो रहेनछ। अर्को मुक्तक। हामीलाई दुनियाँले के ठान्छ बोल्नु हुँदैन, छोरी तिमीलाई कसले लान्छ बोल्नु हुँदैन। हामीलाई दुनियाँले के ठान्छ बोल्नु हुँदैन, छोरी तिमीलाई कसले लान्छ बोल्नु हुँदैन। जबरजस्ती लुटे पनि आमा छोरी दुवैजनालाई आफ्नै बाहुन इज्जत जान्छ बोल्नु हुँदैन।